सरकार धेरै दिन टिक्दैन, किनभने त्यहाँभित्रको अन्तर्विरोधका सूचनाहरू हामीलाई जे प्राप्त भएको छ र नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेपाली काङ्ग्रेसका बढी नेकपा एमालेका सांसदहरू पनि वास्तवमा खुसी छैनन्। एक वर्षले त्यो कुरा त खण्डित गरिसक्यो। एक वर्ष भयो नि, आज ठ्याक एक वर्ष भयो यो सरकार बनेको। पानीबाट निस्केको माछा जस्तो भए त मरिसक्थ्यो। अब यो सरकार फेल भइसक्यो, सम्पूर्ण रूपमा फेल भइसक्यो, यसको अस्तित्व करिब करिब समाप्त भइसक्यो र यो सङ्ख्याको रूपमा मात्रै छ, प्राविधिक रूपमा मात्रै छ, यो फेल भइसक्यो। हामीले देशको जिम्मा लिनुपर्छ कुरा हामी अरूलाई किन उचालिरहन्छौँ? हाम्रै पार्टी, हाम्रै पार्टीको अध्यक्ष राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा स्थापित हुनुहुन्छ। हाम्रै विचार अग्रगामी छ, हाम्रै राजनीतिक कार्यदिशामा पनि यो बहस गरमा गरम रूपमा चाहिँ चलिरहेको छ होइन। त्यहाँभित्र नै भयानक अन्तर्विरोध, एकदम उकुस मुकुसको वातावरण भइरहेको छ, देखिराख्नु भएको छ। रोस्टमबाट नै चाहिँ सत्ता पक्षका सांसदहरू चाहिँ पुरै जिहाद छेडिरहेका छन् होइन। अब त्यो बजेटमा चाहिँ बजेट पुस्तिकाहरू च्यातिरहेका छन्, स्पष्ट हुँदै पनि गएका छन्। मैले अघि नै सङ्केत मात्रै गरेँ, अहिले अलिकति म व्याख्या गर्छु। एकातिर यो व्यवस्थाका विरोधीहरू चाहिँ अहिले चलमलाइरहेका छन्, अर्कातिर चाहिँ यो सरकार चाहिँ असाध्यै चाहिँ गैर जिम्मेवार बनिरहेको छ। मलाई त के लागिरहेको छ भने एक लज्जा त्याज्य सर्वत्र विजयी भवतु। जनताका कुनै कुराले पनि यसलाई, यो सरकारलाई छोइराखेको छैन, किनभने दाउरा भए पो बल्छ त, खरानी भइसकेपछि त त्यो त बल्दैन। त्यसकारण यस्तो परिस्थितिमा देश र जनताप्रति जिम्मेदार भएर व्यवस्थाको संरक्षणका लागि चाहिँ गम्भीर भएर हामीले ठोस स्थितिको ठोस विश्लेषण गर्दै समग्र स्थितिलाई विचार गर्दै हामीले दुई बुँदे सहमति गऱ्यौँ। अंशमा विचार गर्दा तपाईँले भनेको र हाम्रा मतदाताले भनेको, जनताले भनेको कुरा अहिले त धेरै क्लियर हुँदैछन्, त्यो साँचो हो। समग्रमा तपाईँ जब विचार गर्नुहुन्छ भने यो देश र जनताको हितमा यसै गर्नु पर्थ्यो, किनभने तपाईँलाई यो ठ्याक्कै त्यति ठुलो कुरो त होइन। यसलाई बुझ्नका लागि हामी यसै गरी जनतालाई बुझाउँदैछौँ, तपाईँहरू मार्फत बुझाउँदैछौँ। देश चाहिँ भयानक सङ्कटतिर गइरहेको थियो, जनता असाध्यै धेरै छटपटीमा थिए र यो देश बर्बाद हुने भयो भनेपछि ज्ञानेन्द्र शाहलाई त कुनै मतलब थिएन र हाम्रो पार्टी चाहिँ देश र जनताप्रति गम्भीर भएको हुनाले हाम्रो पार्टीले एकतर्फी युद्ध विराम गर्यो। त्यो युद्ध विराम सुन्दा झड्का लागेको जस्तो भयो जनतालाई, सबै हाम्रा कार्यकर्तालाई पनि झड्का लागेको जस्तो भयो। तर त्यो युद्ध विराम अन्तत गएर के भयो भनेदेखि छेप्यास्त्र जस्तो भयो। त्यसले शान्ति वार्ताको वातावरण पनि बनायो। तपाईँ हेर्दै जानुहोला, यो त के हो त भन्दाखेरि अब यो सरकार फेल भइसक्यो, सम्पूर्ण रूपमा फेल भइसक्यो, यसको अस्तित्व करिब करिब समाप्त भइसक्यो र यो सङ्ख्याको रूपमा मात्रै छ, प्राविधिक रूपमा मात्रै छ, यो फेल भइसक्यो। हामीले देशको जिम्मा लिनुपर्छ, किनभने हामी जनयुद्धद्वारा चाहिँ गणतन्त्र स्थापना गर्ने, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त हाम्रो नेतृत्वमा भएको हो। यस अर्थमा यो चाहिँ पनि जारी राख्ने, हामीले संविधान के अरे गृहमन्त्रीको राजीनामा पनि जारी राखेका छौँ, छानबिन समिति बनाउन बाध्य पनि बनाइरहेका छौँ। योभन्दा धेरै ठुलो कुरो देशको राष्ट्रियता अनि जनतन्त्र, जनजीविका र अझ खास गरी व्यवस्थाको रक्षार्थ हामीले चाहिँ अलिकति एक कदम अगाडि के अरे पछाडि हटेर यो सहमति गरेका छौँ। सहमतिमाथि चाहिँ धोका विश्वासघात भयो भने हाम्रो सङ्घर्ष गर्ने ढोका त खुलै छ। र तपाईँले प्रश्न सोध्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अंशमा हेर्दा तपाईँको कुरा 100% साँचो छ। समग्रमा विचार गर्नुभयो भने त्यो दुई बुँदे सहमति गरेर हामीले देश, जनता र व्यवस्थाको रक्षाका लागि एउटा ऐतिहासिक काम गरेका छौँ।
जस्तै सरकारको अस्तित्व सकियो भनिरहँदाखेरि यो सरकारको अस्तित्व सकिरहेको सरकार चाहिँ कहिलेसम्म रहन्छ त? जबसम्म उहाँहरूको जुन गठबन्धनको जुन 15 महिने जुन उहाँहरूको के भन्छ त्यो म्याद छ, समय छ, त्यो सकेर मात्रै ओली सरकार ढल्ने हो कि तपाईँहरूले बिचमै यसलाई ढलाउने केही अरू पनि केही गर्नु भएको छ?
होइन, हामी त यो सरकार ढाल्न लागेका छैनौँ। यो सरकारप्रति चाहिँ हाम्रो चलिरहोस् भन्ने नै छ। अब हामी सरकार ढाल्नका लागि ज्यान छोडेर लागेका छैनौँ, जनताप्रति नै हामी छौँ। तर म यति चाहिँ भन्छु कि अहिले सानेपामा पनि यो बहस गरमा गरम रूपमा चाहिँ चलिरहेको छ होइन। त्यहाँभित्र नै भयानक अन्तर्विरोध, एकदम उकुस मुकुसको वातावरण भइरहेको छ, देखिराख्नु भएको छ। रोस्टमबाट नै चाहिँ सत्ता पक्षका सांसदहरू चाहिँ पुरै जिहाद।
छेडिरहेका छन् हैन। अब त्यो बजेटमा चाहिँ बजेट पुस्तिकाहरू च्यातिरहेका छन्। र अझ मुख्य त तपाईँले भन्नुभएको ठिक हो, दुई दल, त्यसमा पनि पहिलो पार्टी नेपाली काङ्ग्रेसमा एउटा निकै ठुलो अन्तर्विरोधको स्थिति पैदा भइरहेको छ। मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको नेतृत्वले पनि त्यो चाहिँ अन्तर्विरोध, असन्तुष्टि, आक्रोशलाई थाम्न सक्दैन र म मिति त किटान गर्न सक्दिनँ, तर यो सरकार धेरै दिन टिक्दैन, किनभने त्यहाँभित्रको अन्तर्विरोधका सूचनाहरू हामीलाई जे प्राप्त भएको छ र नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेपाली काङ्ग्रेसका बढी नेकपा एमालेका सांसदहरू पनि वास्तवमा खुसी छैनन्, किनभने 4-5वटा जिल्लामा मात्रै बजेट केन्द्रित भएको छ, बिचरा उनीहरू पनि चुनाव लडेर आएका छन्। एउटा दोस्रो कुरा, जुन खालको चाहिँ नेकपा एमालेमा चाहिँ आन्तरिक लोकतन्त्र चाहिँ करिब करिब समाप्त भएको छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अब विस्फोटनको तयारी भइरहेको छ भन्ने मैले बुझेको छु। त्यस अर्थमा पनि यो सरकारको आयु धेरै लामो छैन। धन्यवाद।
अब के जनताले के भनेका छन् भने माओवादी सरकार बिना बस्नै सक्दैन, टिक्नै सक्दैन। पानीबाट माछा निकालेर माछा छटपटाउँछ, त्यस्तै माओवादीहरू छटपटाइराखेका छन्। सरकारै चाहेको हो, सरकार बिना बस्न नसक्ने हो।
एक वर्षले त्यो कुरा त खण्डित गरिसक्यो। एक वर्ष भयो नि, आज ठ्याक एकै एक वर्ष भयो यो सरकार बनेको। पानीबाट निस्केको माछा जस्तो भए त मरिसक्थ्यो। झन् जाजोल्यमान भइरहेको छ नि त होइन, झन् जित्ता जाग्ता छ माओवादी। मैले अब किन धेरै समय लिने भनेर मात्रै हो, कचन कमलबाट फागुन 12 गते सुरु भएको अभियानले त यति धेरै ठुलो आकर्षण, यति धेरै लोकप्रिय बनाएको छ कि हाम्रो पार्टीलाई। अब त्यसको रिजल्ट त 84मा आउँछ, हेर्नुहोस्। अहिले पनि तपाईँहरूले थाहा पाउनु भएको छ नि, अब जनता हामीतिर फर्केका छन् मात्रै होइन। अब उहाँले तपाईँलाई धन्यवाद है, मैले अलिकति भन्ने मौका पाएँ कि त्यो हुलाकी मार्ग केन्द्रित अभियानमा पनि र लोकमार्ग केन्द्रित अभियानमा पनि हाम्रो पार्टीबाट जितेका त भइ नै हाले, हाम्रा पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक त भइ नै हाले। यो कुरा मैले कुनै बनावटी गरेको होइन, मेरै आँखाले देखेको र म बडै हृदयदेखि तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रा लागि मैदान खाली थियो। चाहे त्यो नेपाली काङ्ग्रेसबाट जितेका स्थानीय तहका चाहिँ मेयर, उपमेयरहरू होइन, अध्यक्ष, उपाध्यक्षहरू हुन्, चाहे एमालेबाट चाहिँ जितेका मेयर, उपमेयर हुन्, तिनीहरूले अभिनन्दन गरे, स्वागत गरे, हामीलाई मागपत्र दिए, अब ज्ञापन पत्र दिए भने मतलब मानिलिउँ त्यहाँ चाहिँ प्रत्यक्ष के अरे त्यहाँ चाहिँ कार्यकारी नै चाहिँ उपस्थित भइराख्नु भएको छ भनेर। यसको अर्थ के हुन्छ त भन्दाखेरि हाम्रो पार्टीको प्रति चाहिँ असाधारण कहाँ त्यो चाहिँ कमजोर हुनु, असाधारण आकर्षण बढेको छ। र म यो पनि थपिहालौँ कि अब हजारौँ हजार एमालेबाट, काङ्ग्रेसबाट, मधेस केन्द्रित दलहरूबाट चाहिँ हाम्रो पार्टीमा प्रवेश गरिरहेका छन्। अब रिजल्टै ठ्याक्कै त सबैले देख्ने गरी 84मा आउँछ, तर यो चाहिँ ग्राफ चाहिँ बढिरहेको छ, बढिरहेको छ।
84मा तपाईँहरू एक्लै लड्नुहुन्छ त्यसो भए?
एक्लै लड्छौँ, एक्लै लड्छौँ, यो घोषणा हो, एक्लै लड्छौँ, त्यहाँ कुनै दुविधा छैन।
गठबन्धन हुँदैन।
हामीले स्थानीय तहमा नि को उपनिर्वाचनमा नि एक्लै लड्छौँ भनेर घोषणा गऱ्यौँ, एक्लै लड्यौँ र हामीले निकै राम्रो सफलता हासिल गरेका छौँ। सोभिएको निर्वाचनमा पनि हामी एक्लै लड्यौँ, त्यहाँ पनि राम्रो सफलता हासिल गरेको छ। नेपाल पत्रकार महासङ्घको चुनावमा पनि हामी एक्लै लड्यौँ, त्यहाँ पनि राम्रै सफलता हासिल भएको छ। यी सबै घटनाक्रमहरूले के देखेको छ त, देखाएको छ त भन्दाखेरि हामीले जनतासित गएर के भन्यौँ भने हामीले विगतमा तपाईँहरूलाई चाहिँ अलिकति व्यवस्था गऱ्यौँ, शहीद परिवारको चित्त दुखायौँ, यो चाहिँ समीक्षा हामीले केन्द्रीय समितिबाट गरेका छौँ, अब त्यो हामी गल्ती गर्दैनौँ भनेर हामी रूपान्तरण हुन्छौँ भनेपछि शहीद परिवार, बेपत्ता परिवार र समग्र जनताको पनि मन फर्क्यो। हाम्रो मन जनतातिर, जनताको मन हामीतिर। अब तपाईँ यसबाट चाहिँ विचार गर्नुहोस् कि अब फेरि हिजो युगान्तकारी परिवर्तनको नेतृत्व गर्ने पनि माओवादी नै अब गर्छ भने माओवादीले पनि गर्छ भन्ने कुरा चाहिँ जनतामा पर्न थालेको छ र हामीले के शिक्षा पाएका छौँ त भन्दाखेरि अब असाधारण मेहनत परिश्रम गर्नुपर्छ र हामीले बोलेका कुरा चाहिँ ओठे भक्ति नहोस् भन्ने कुरामा हामी सजग छौँ। र अब भनौँ न परिवर्तनका लागि अब लास्टमा जाँदा जाँदै म के जोडौँ त भन्दाखेरि हाम्रो तयारी कता छ त भन्दाखेरि अब हाम्रो चाहिँ 123 वटा स्थानीय तहबाट जितेको छ, त्यहाँबाट हामी समाजवादको बीजारोपण गर्छौँ, भ्रूण रोप्छौँ अथवा पैदा गर्छौँ र अब त्यो 753मै विस्तार गर्छौँ, नम्बर 1। नम्बर 2 हाम्रो चाहिँ अब के हुन्छ, अब बस्ने केन्द्रीय समितिको बैठकमा प्रतिवेदन आउँछ, यो समग्र समीक्षा हुन्छ अनि हाम्रो महाधिवेशनको तयारीतिर जान्छ। हामी समाजवादी विचारधारा, समाजवादी नीति, अर्थात् यसो भनौँ हामी चाहिँ अब मार्क्सवादमा नयाँ दृष्टिकोणको प्रादुर्भाव, अर्थात् नेपाली सन्दर्भमा मार्क्सवादलाई को विकास गर्ने र लोकप्रिय बनाउने भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि जनताले जे अपेक्षा गरेका छन् अहिले जे अपेक्षा गरेको पुरा भएको छैन भन्ने लाग्छ। यो क्रान्तिका बाँकी काम पनि पुरा गर्दै जाने, समाजवादको आधार पनि तयार गर्दै जाने, यो काममा तपाईँहरूको चाहिँ अतुलनीय सहयोगको अपेक्षा गर्दै आजको यो हाम्रो अन्तर्क्रियालाई यहीँ समाप्त गर्छु।
एउटा अन्तिम प्रश्न गर्छु सर, एउटा विषय चाहिँ जस्तो अहिले चाइना र तपाईँको नेकपा माओवादी केन्द्रले चाहिँ एमालेको विद्या भण्डारी उचालेर चाहिँ तपाईँको केपीका विरुद्ध चाहिँ अगाडि बढाइरहेछ भन्ने आरोप तपाईँहरूमाथि लागेको छ।
धन्यवाद। तरिका
चाइना र माओवादी केन्द्रले हो विद्या भण्डारीलाई उचालेको?
अब यसो हो कुरा, हामी अरूलाई किन उचालिरहन्छौँ? हाम्रै पार्टी, हाम्रै पार्टीको अध्यक्ष राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा स्थापित हुनुहुन्छ, हाम्रै विचार अग्रगामी छ, हाम्रै राजनीतिक कार्यदिशा चाहिँ अग्रगामी छ, किन उचालिरहनु बेकारको चाहिँ त्यो कुरा, त्यो यो हाम्रो पार्टीलाई सुहाउने प्रश्न होइन। धन्यवाद।
यो नेतृत्वको कुरा छ नि, नेतृत्वको कुरा गर्दाखेरि चाहिँ काङ्ग्रेस सभापति देउवाले पनि अब नेतृत्व छोड्ने जस्तो सार्वजनिक पुरै रूपमै भनिसक्नु भएको छ।
सबैलाई धन्यवाद।
के छ यो कम्युनिस्टहरू चाहिँ अलि लोभ गरेको कि नेतृत्वमा, के हो यो कुरा चाहिँ?
अब यसो हो कुरा, कसो हो भने शेरबहादुर देउवाजीको त विधानले दिँदैन होइन, नदिएपछि त उहाँ उठ्नुहुन्न, त्यो सुनिश्चितै भइहाल्यो। अब यसो हो, हाम्रो नेतृत्वले के भनेको छ भने नेतृत्व भने कसैले लिने र दिने विषय होइन। तथ्य लिएर आउनुहोस्, अनि तथ्याङ्क लिएर आउनुहोस्, तर्क लिएर आउनुहोस् र योग्यता र क्षमता बढाउनुहोस्। यो चाहिँ नेतृत्व त्यसरी बन्दै जान्छ। भन्दै के भन्नुभएको छ भने नेतृत्वको लागि वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, नीतिगत रूपमा तयारी गर्नुपर्छ, त्यसको तयारी गरिँदैछ। यो चाहिँ रातारात बन्ने विषय होइन भन्ने छ, त्यही हो कुरा। धन्यवाद।
सबैलाई धन्यवाद। तल चिया पान छ, यसो चिया।